नमस्कार। आजको यस भिडियोमा मैले क्लास 12 अन्तर्गतको च्याप्टर रहेको छ फाइनेन्सियल स्टेटमेन्ट मोडर्न मेथड अनुसारले यो मैले स्याम्पल 2 बाट क्वेसन लिएर आएको छु मोडर्न मेथडबाट, जसमा चाहिँ म एनएफआरएस भन्दा पनि मल्टी स्टेप इन्कम स्टेटमेन्ट र vertical balance sheet, classified balance sheet जे भने पनि मल्टी स्टेप इन्कम स्टेटमेन्ट र भर्टिकल ब्यालेन्स सिट त्यो दुईटालाई फोकस गरेर यो भिडियो बनाएको छु। प्लिज राम्रोसँग हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला। धेरैजनाले यो भिडियो बनाउनु भने भएर पनि मैले यो भिडियो सेलेक्ट मतलब यो क्वेसन सेलेक्ट गरेर यो भिडियो तयार गरिरहेको छु। प्लिज राम्रोसँग हेर्नुहोला। म यो भिडियोलाई भने मतलब यो एउटा क्वेसन सल्भ गर्नको लागि म दुईटा भिडियो तयार गर्छु, किनभने यहाँ मैले तपाईहरुलाई एक्सप्लेन गर्नु छ। एक्सप्लेन गर्दै जाँदाखेरि टाइम लाग्छ, त्यही भएर मैले यसलाई दुई पार्टमा भिडियो बनाउन लागेको छु। एउटा पार्टमा, फर्स्ट पार्टमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र दोस्रो पार्टमा चाहिँ भर्टिकल ब्यालेन्स सिट यानि कि ब्यालेन्स सिट बनाएर तपाईलाई यो क्वेसन सल्भ गरेर देखाउने छु। ठिक छ, ल राम्रोसँग हेर्नु होला है, एकदम विचार गरेर एकदम ध्यान पुर्याएर तपाईहरु यो सोलुसन गरेको राम्रोसँग सुन्नु होला र हेर्नु होला। ठिक छ, ल हेर्नुस्। सबभन्दा पहिला त तपाईलाई क्वेसनमा दिएको हुन्छ ट्रायल ब्यालेन्स, ठिक छ, डेबिट, यो यतापट्टि क्रेडिट भयो। अनि एडिसनल इन्फर्मेसन दिएको हुन्छ। ट्रायल ब्यालेन्सको कुरा एकचोटि मात्र रेकर्ड हुन्छ, एक ठाउँ मात्र जान्छ। एडिसनल इन्फर्मेसनको कुरा दुई ठाउँमा रेकर्ड हुन्छ, दुईचोटि रेकर्ड गर्नुपर्छ है। अब के गर्नुहोस् भन्दाखेरि यहाँ रिक्वायर्डमा एनएफआरएस अनि एनएफआरएस छ। अब यहाँ अरमै आउँछ क्वेसन हैन, एक्जाममा अरमै आउने हो, त्यही भएर मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाएर तपाईलाई देखाउनेवाला छु। सबभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि नि एडिसनल इन्फर्मेसनको कुरा नछुटोस् भनेर यसो मार्क गर्ने गरौँ माथि ट्रायल ब्यालेन्समा है त। सबभन्दा पहिला क्लोजिङ स्टक, यो क्लोजिङ स्टकको रिलेटेड हेडिङ माथि हुँदैन है। अनि अर्को छ सेकेन्डमा depreciate on equipment, furniture and building। ल हेर्नुहोस्, तिनटामा डेप्रिसिएट भनेको छ, के केमा? फर्निचरमा, इक्विपमेन्टमा अनि बिल्डिङमा। बिल्डिङ कता गयो हेर्नुहोस् है, बिल्डिङमा तपाईँको यहाँ के हुने भयो? ल ल्यान्ड एन्ड बिल्डिङ छ सँगै हो, यसमा दिएको छ डेप्रिसिएट, तिनटामा मैले टिक लगाएँ है त, नछुटोस् भनेर यसो गरेको। अर्को कमिसन रिसिभेबल, कमिसन रिसिभेबल भनेको आउन बाँकी कमिसन, आउन बाँकी भन्ने बित्तिकै यो इन्कमसँग रिलेटेड हो नि त। इन्कमसँग रिलेटेड भन्ने बित्तिकै इन्कमसँग रिलेटेड जहिले पनि कता हुन्छ क्वेसनको? ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा। यहाँ कमिसन आयो भने फेरि यहाँ कमिसनमा टिक लाउनु होला है, रङ हुन्छ फेरि। यतापट्टिको कमिसन खर्चवाला, यताको कमिसन इन्कमवाला। रिसिभेबल भनेको चिज जहिले पनि आउन बाँकी इन्कमसँग रिलेटेड हुन्छ, तिर्न बाँकी होइन। अर्को फोर्थ नम्बरमा छ प्रोभिजन फर इन्कम ट्याक्स, यो भनेको नेट इन्कमबाट निकाल्ने हो, यसको रिलेटेड यहाँ हुँदैन, पछि सिकाउँछु म तपाईँहरूलाई। अनि फिफ्थ नम्बरमा छ नन कन्ट्रोलिङ इन्ट्रेस्ट। अब यो नन कन्ट्रोलिङ इन्ट्रेस्ट पनि नाफैबाट बाँड्ने हो है। कसरी बाँड्ने हो अब अहिले एकछिनपछि मल्टी स्टेप गरेर तपाईँलाई बुझाउने नै छु। ल भिडियो राम्रोसँग हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस्, पुरा हेर्नुहोस्। अब यो एडिसनल इन्फर्मेसनको माथि टिक लगाइसकेपछि एकचोटि क्वेसन हेर्नुहोस्। ट्रायल ब्यालेन्समा कहिलेकाहीँ डेबिट साइडमा इन्भेस्टमेन्ट भनेर पर्सेन्ट जोडेर आउँछ, यहाँ देखाएन पर्सेन्ट। अनि क्रेडिट साइडमा लोनमा अथवा डिभेन्चरमा पर्सेन्ट जोडेर आउँछ, जस्तै यहाँ क्वेसनमा दिएको छ 5% लोन भनेको छ 1 लाख, 1 लाखको 5% गऱ्यो भने कति हुन्छ? 5,000 हो। अब यो 5% भनेको त ब्याज हो नि त। लोन लियो 1 लाख, 1 लाखमा 5% गर्दाखेरि कति हुन्छ? 5,000। अब त्यो 5,000 इन्ट्रेस्ट तिरेको छ कि छैन यहाँ हेर्ने के, लोनको इन्ट्रेस्ट यता हेर्ने डेबिट साइडमा यहाँ दिएको छ हेर्नुहोस्, यी इन्ट्रेस्ट होइन, म भन्छु यसको बारेमा, ठिक छ। यो 5% लोनको जुन छ नि 1 लाख, यसको इन्ट्रेस्ट हुन्छ 5% गर्दाखेरि 5,000। अब यही इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ 5,000, भनेपछि यहाँ कुनै हिडन एडजस्टमेन्ट, लुकेको एडजस्टमेन्ट छैन, यो कुरा दिमागमा राख्नुहोस्। कहिलेकाहीँ इन्भेस्टमेन्टमा यहाँ पर्सेन्ट जोडेर आयो, 10% इन्भेस्टमेन्ट भनेर दियो अरे, ल 1 लाखको 10% हुन्छ 10,000, 10,000 इन्ट्रेस्ट दिन्छ कता भन्दाखेरि क्रेडिट साइडमा दिएको छ त छैन। त्यस्तो केसमा चाहिँ हिडन एडजस्टमेन्ट हुन्छ, interest on investment 10,000। Hidden adjustment दुई ठाउँमा राख्नुपर्छ, त्यो कुरा बुझ्नुहोस्। अब यो क्वेसनमा त यहाँ 5% लोन दियो 1 लाख, 1 लाखको 5% हुन्छ 5,000, त्यो 5,000 इन्ट्रेस्ट एक्सपेन्स भनेर यहाँ 5,000 दिइसक्यो। फेरि यहाँ इन्ट्रेस्ट अन लोन खोज्ने होइन है, तपाईँलाई इन्ट्रेस्ट एक्सपेन्सेस भन्न सक्छ डेबिटमा, interest on loan, interest paid, जे पनि भन्न सक्छ। इन्ट्रेस्ट आउने बित्तिकै लोनसँग रिलेटेड भनेर बुझ्नुहोस्। ओके, ल अब यहाँ कुनै हिडन एडजस्टमेन्ट छ त? हिडन एडजस्टमेन्ट छैन।
किनभने एक वर्षमा 5% ब्याज तिर्नुपर्ने, 5% गर्दाखेरि 5,000 हुन्छ, 5,000 तिर्यो भनेपछि कुनै हिडन एडजस्टमेन्ट छैन है। जस्ट तपाईँलाई बुझाउनुको लागि मात्र टिक लगाएको, बुझ्नुभयो? हिडन एडजस्टमेन्ट छैन। ल अब सुरु गरौँ। सबभन्दा पहिला सबलाई थाहा छ, अब यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो भने यो फर्मेट राम्रोसँग बनाउनु पर्यो। माथि कम्पनीको नाम, multi step income statement for the year ended date please लेख्न नबिर्सिने। फुल मार्क्स 8मा 8 पाउन छ भने यो सब इन्फर्मेसन र फर्मेट राम्रोसँग बनाउनु पर्छ, क्लियरली राम्रोसँग। ओके, ल अब यो पछाडि हेर्नुहोस्, यो फर्मेटमा सबभन्दा पहिला हामीले लेख्ने भनेको सेल्स। अनि सेल्स जहिले पनि दिन्छ कतापट्टि भन्दाखेरि सेल्स भनेको कहिले डेबिटमा हुँदैन, जहिले पनि क्रेडिटमा। 8,91,000 सेल्स यता हुन्छ भने सेल्स रिटर्न यता खोज्नुहोस् डेबिटमा। यहाँ सेल्स रिटर्न कहीँ छ भने हेर्नुहोस् है, सेल्स रिटर्न या अर्को नाम सेल्स रिटर्नको अर्को नाम के हो? रिटर्न इनवार्ड, त्यो छैन। ल लेख्नुहोस् सेल्सको एमाउन्ट। अब यहाँ लेफ्टमा नलेखेर सिधै राइट साइडमा सेल्सको एमाउन्ट 8,91,000 लेख्न सक्नुहुन्छ। 8,91,000। क्लियर हुनुभयो है? के गरी सेल्स रिटर्न या रिटर्न इनवार्ड भनेर यसरी यहाँ यो सेल्स कमिसन हो है, रिटर्न इनवार्ड भनेर यसरी डेबिटमा दिएको भए या रिटर्न भनेर डेबिटमा दिएको भए यहाँ लेखेर लेस सेल्स रिटर्न या लेस रिटर्न इनवार्ड भनेर घटाएर अनि एमाउन्ट यता लेख्नु पर्थ्यो नेट सेल्स भनेर घटाएर। अब यहाँ केही छैन, सिधै सेल्स। अब यो पछाडि लेख्ने यहाँ less cost of goods sold. अब कस्ट अफ गुड्स सोल्ड या सिओजिएस जे भने पनि कस्ट अफ गुड्स सोल्ड भनेको सबै ट्रेडिङ एकाउन्ट जुन पढ्नुहुन्थ्यो नि फाइनल एकाउन्टमा, त्यो ट्रेडिङ एकाउन्टको आइटम सबै राख्ने, चाहे डेबिटको होस् चाहे क्रेडिटको सबै राख्ने। के बाहेक भन्यो भने सेल्स बाहेक। सेल्स त यहाँ ल्याइसक्यो। सेल्स बाहेक ट्रेडिङ एकाउन्टमा जुन जुन आइटमहरू पर्ने छ सबै हामीले यो कस्ट अफ गुड्स सोल्डमा राख्ने है। अनि एउटा कुरा याद गर्नुहोस्, कस्ट अफ गुड्स सोल्डमा राख्दाखेरि पर्चेज रिटर्न र क्लोजिङ स्टक यो दुईवटा आइटमलाई चाहिँ ब्राकेटमा राख्ने। केमा राख्ने? ब्राकेटमा। किनभने पर्चेज रिटर्न पर्चेजसँग माइनस गर्ने हो, क्लोजिङ स्टक भनेको ट्रेडिङ एकाउन्टमा क्रेडिटमा जाने आइटम हो। जस्ट तपाईँ के बुझ्नुहोस् भन्दाखेरि कस्ट अफ गुड्स सोल्डमा पर्चेज रिटर्न र क्लोजिङ स्टकलाई ब्राकेटमा राख्ने, माइनस गर्ने हो भनेर बुझ्नुहोस्। ल अब कस्ट अफ गुड्स सोल्डमा पर्ने आइटम जस्तै ओपनिङ स्टक 30,000 लेखौँ फटाफट लाएर। ओपनिङ स्टक 30,000। त्यसपछि क्वेसनमा छ हेर्नुहोस् पर्चेजेस। ल पर्चेजेस दिएको छ 5,80,000। क्वेसन हेर्न सक्नुहुन्छ है। ल पर्चेजेस 5,80,000 मैले सँगै लेखेको हेर्नुहोस्, यो दुईवटा सँगै छ। ओके, ल अब यो पछाडि पर्चेज यता छ भने पर्चेज रिटर्न हुन्छ ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा। अब पर्चेज रिटर्न छ त छैन नि, नभए यहाँनिर लेस पर्चेज रिटर्न लेखे नि भयो, नभए पर्चेज रिटर्न लेखेर यहाँ एमाउन्ट ब्राकेटमा राखे नि भयो। अब यो पछाडि फर्निचर ब्यालेन्स सिटमा हुन्छ, फर्निचरको डेप्रिसिएसन अहिले एकछिनमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राख्ने। इक्विपमेन्टको पनि सेम ब्यालेन्स सिटमा राख्ने, डेप्रिसिएसन चाहिँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। एडभर्टिजमेन्ट एक्सपेन्स विज्ञापन खर्च सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। Salary expenses general and administrative, stationery general and administrative, utilities expense यो पनि जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। Sales commission selling and distribution. Land and building यो त एसेट्स भइहाल्यो, यसको डेप्रिसिएसन जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। Investment balance sheet, account receivable balance sheet, interest expense यही मल्टी स्टेपमा अलि पछाडितिर अदर एक्सपेन्सेस एन्ड लसेसमा राख्ने। House rent expense, house rent expense घर भाडा तपाईँ राख्नुहोस् जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। Cash in hand and bank यो जान्छ करेन्ट एसेट्स ब्यालेन्स सिटमा। अब लेख्ने क्लोजिङ स्टक पालो 80,000। ल लेखौँ क्लोजिङ स्टक 80,000, अरू आइटम त छैन रहेछ। अब लेस यहाँ लेस भनेर लेखे नि भयो, नभए सिधै क्लोजिङ स्टक लेख्नुहोस्, एमाउन्ट राख्नुहोस् ब्राकेटमा, धेरै कन्फ्युज हुनु परेन है त। क्लोजिङ स्टक 80,000 ब्राकेटमा। मैले अघि भनेको थिएँ नि कस्ट अफ गुड्स सोल्डमा हामीले कुन बेला राख्ने भन्दाखेरि जब क्वेसनमा क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा एडजस्टमेन्टमा आउँछ। ट्रायल ब्यालेन्समा क्लोजिङ स्टक दियो भने यहाँ कस्ट अफ गुड्स सोल्डमा राख्नु हुँदैन, सिधै जान्छ ब्यालेन्स सिटको करेन्ट एसेट्समा। ठिक छ। अब यहाँ के गर्नुहोस् भन्दाखेरि नि क्लोजिङ स्टक लेख्ने ब्राकेटमा है। अब गर्नुहोस् क्यालकुलेसन, 30,000 plus 5,80,000 plus 5,80,000 minus 80,000 minus 80,000, ल माइनस 80,000, यो आयो 5,30,000। कति आयो? ल यहाँनिर लेख्ने लाइन तान्ने अनि यहाँ लेख्ने 5,30,000। ठिक छ। अब यो लेस भने भएर यसलाई यहाँ ब्राकेट युज गर्नु छ भने यहाँ ब्राकेट युज गरे नि भयो, यहाँ लेस लेखाए भएर, नभए युज नगरिकन यसबाट यो घटाउने।
ल 5,30,000 माइनस गरौँ है त, 8,91,000बाट माइनस 5,30,000, यो हुन्छ 3,61,000, 3,61,000। यो दुईवटा घटाएर यहाँ ब्राकेट युज गर्नु छ भने गरे नि हुन्छ, माइनस गर्ने आइटम भएर। अब यो 3,61,000 पोजिटिभमा आन्सर आयो, त्यही भएर यसलाई लेख्ने ग्रस प्रफिट। के गरी नेगेटिभमा आन्सर आयो भने ब्राकेट युज गर्ने, ग्रस लस लेख्ने। अब यहाँ लेख्नुहोस् लेस ग्रस प्रफिट पछि के लेख्ने? Operating expenses, less operating expenses भनेर लेख्ने। यसमा दुई थरी हुन्छ खर्च, एउटा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ जसलाई अफिसको खर्च भन्छ, अर्को हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन। सबभन्दा पहिला कुन लेख्नुहोस्? General and administrative expenses भनेर लेख्नुहोस्, ठिक छ। हुन त यो के हो? अफिस एक्सपेन्सेस है। ल अब यहाँ कुन कुन हुन्छ भनेको थिएँ भन्दाखेरि फर्निचर इक्विपमेन्टको डेप्रिसिएसन राखिदिइहाल्नुहोस्। ल टाइम वेस्ट नगरिकन होइन, सुई सुई लेख्ने अगाडिदेखि, अब अगाडि जुन हुन्छ त्यही छानी छानी लेख्ने हो। फर्निचर इक्विपमेन्ट भने एसेट्स, तर त्यसको डेप्रिसिएसन यही हुन्छ। ल डेप्रिसिएसन अन फर्निचर सबको हेर्नुहोस्, चाहे इक्विपमेन्टको होस्, चाहे फर्निचरको, चाहे बिल्डिङको होस्, यहाँ के भनेको छ? 10% भनेको छ। ल अब गरौँ 10%, यहीँ क्यालकुलेट गरेर देखाइदिन्छु म। 10% अफ फर्निचरको भ्यालु छ 80,000, 80,000, 80,000को 10% 8,000 है। इक्विपमेन्टको डेप्रिसिएसन पनि यही हुन्छ, खालि भेहिकल, अटोमोबाइल, डेलिभरी भ्यानको डेप्रिसिएसन भन्यो भने चाहिँ कहाँ हुन्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा है त। ल अब यहाँ लेख्नुहोस्, अर्को पनि डेप्रिसिएसन छ। ल डेप्रिसिएसन अन इक्विपमेन्ट भन्ने छ, यसको पनि 10% नै हो। यहीँनिर क्यालकुलेट गरेर देखाइदिन्छु म। 10% अफ इक्विपमेन्टको भ्यालु छ 2 लाख, क्वेसन हेर्न सक्नुहुन्छ, 2 लाखको 10% हुन्छ 20,000, ठिक छ। अनि यही डेप्रिसिएसन दुइटै पछि ब्यालेन्स सिटमा के गर्नुपर्छ तपाईँले? घटाउनुपर्छ। फर्निचरको फर्निचरसँग डेप्रिसिएसन, इक्विपमेन्टको डेप्रिसिएसन इक्विपमेन्टसँग। अब अर्को पनि लेखौँ न यहाँ, अर्को पनि केमा भनेको छ? बिल्डिङमा। यहाँ बिल्डिङमा भनेको छ। अब यहाँ ल्यान्ड एन्ड बिल्डिङ सँगै छ, त्यही भएर मैले लेखेँ बिल्डिङ मात्र लेखेँ है त। यहाँ खास ल्यान्डमा, अब बिल्डिङ ल्यान्डमै हुने त हो, त्यही भएर depreciation on land and building भनेर लेखेँ। बिल्डिङमा मात्र हुने हो हुन त होइन, तर सँगै छ, त्यही भएर depreciation on land and building यसको पनि गरेँ 10% अफ। तपाईँको क्वेसनमा छ 2,50,000, 2,50,000 छ, 10% गर्दा 2,50,000को हुन्छ 25,000। बुझ्नुभयो होइन? यो यही एमाउन्ट छ है, ल्यान्ड एन्ड बिल्डिङ 2,50,000को 10% गरे, ठिक छ। ल पछि यो सबै डेप्रिसिएसन जसको हो त्यहीसँग माइनस गर्ने ब्यालेन्स सिटमा, ओके। ल अब यो पछाडि खोजौँ यहाँ कुन कुन हुन्छ भन्यो भने एडभर्टाइजिङ त तपाईँको कहाँ हुन्छ? सेलिङमा। उयो स्यालेरी एक्सपेन्सेस 80,000 लेखौँ, स्यालेरी एक्सपेन्सेस 80,000, ल 80,000। अर्को स्टेसनरी पनि छ, अघि नै मैले भनेको थिएँ, अघि कुन कुन कहाँ हुन्छ भनिसकेको हो। स्टेसनरी 50,000, ल स्टेसनरी पछि युटिलिटिज एक्सपेन्सेस भनेको छ, युटिलिटिज एक्सपेन्सेस भनेको छ होइन, अफिसमै राख्नु पऱ्यो यो खर्च। युटिलिटी एक्सपेन्सेस 20,000, ल 20,000, ठिक छ। त्यही लेखेको है, अघि नै भनेको कुराहरू क्वेसन हेर्न सक्नुहुन्छ। सेल्स कमिसन यहाँ हुँदैन सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। ल्यान्ड एन्ड बिल्डिङको डेप्रिसिएसन लेख्यो। Interest expenses other expenses and लसेसमा राख्नुपर्छ। हाउस रेन्ट एक्सपेन्स छ है, अब त house rent expense 48,000, house rent expense 48,000 होइन, घर भाडा भनौँ न, घर भाडा भनेपछि अफिसकै खर्च भन्ने बुझ्नुपर्छ। ल हाउस रेन्ट एक्सपेन्स लेख्यो, यताबाट यो लेख्यो, युटिलिटी लेख्यो, स्टेसनरी, स्यालेरी, यो सबै लेख्यो, ठिक छ। अब खर्च भनेपछि यता हेर्नु हुँदैन है, ट्रायल ब्यालेन्सको क्रेडिटमा कहिले पनि खर्च हुँदैन। अब यहाँ मुनि हेऱ्यो भने क्लोजिङ स्टक हुँदैन, डेप्रिसिएसन लेखिसक्यो, कमिसन रिसिभल यहाँ हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन। ल यति हो तपाईँको के total general and administrative expenses. यसलाई सानो एले रिप्रेजेन्ट गरौँ। अब यो सबै जोडौँ है त, ठिक छ। अब जोडौँ, सबभन्दा पहिला छ 8,000, उयो 8,000 जोडौँ, 8,000 प्लस 20,000, प्लस 25,000 प्लस 80,000, ल 80,000 प्लस 50,000, 50,000 प्लस यो 20,000, 20,000 प्लस यो 48,000, 48,000, 2,51,000। अब लेखौँ यहाँ 2,51,000 अफिसको टोटल खर्च। यो पछाडि हामीले लेख्ने अर्को टाइटल के हो? अपरेटिङमा पर्ने सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेख्ने, बिक्री वितरण खर्चहरू। के के पर्छ अघि नै भनिसकेको थिएँ मैले। एउटा हुन्छ एडभर्टाइजिङ एक्सपेन्सेस 40,000को विज्ञापन खर्च, एडभर्टाइजिङ एक्सपेन्स, प्रमोसन एक्सपेन्स भन्यो भने नि यहीँ हुन्छ है, त्यो ख्याल गर्नुहोस्। ल एडभर्टाइजिङ एक्सपेन्स छ 40,000, विज्ञापन सेलिङको लागि गर्ने हो। अर्को छ तपाईँको पख्नुहोस् सेल्स कमिसन। कमिसन भनेकै सेल्ससँग रिलेटेड हो, भनेको त बेच्दाखेरि दिने हो, सेल्स गर्दाखेरि नै दिने हो कमिसन भनेको। सेल्स कमिसन 20,000 लेखौँ, सेल्स कमिसन 20,000 भनेर लेखौँ। अब अर्को सेल्स कमिसन पछाडि ल्यान्ड एन्ड बिल्डिङ हुँदैन, इन्भेस्टमेन्ट, ल इन्ट्रेस्ट एक्सपेन्स यहाँ हुँदैन। ल अब अरू सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा जाने खर्च यही दुईवटा मात्र रहेछ। ल अब यो दुईवटालाई गर्नुहोस् यहाँ टोटल 40,000 र 20,000 कति भयो? 60,000। यहाँ लेखिदिनुहोस् तपाईँ total selling and distribution expenses, एकदम हेरेर ध्यान पुऱ्याएर है। अनि पछि यो सल्भ गरेको भिडियो हेरिसक्नु भएपछि तपाईँ आफै पनि गर्नुहोस्, नहेरिकन आफैले प्र्याक्टिस गर्नुहोस्। हात बस्नु पऱ्यो नि त, हेरेर मात्र त हुँदैन भिडियो, ठिक छ? तपाईँले आफैले प्र्याक्टिस गर्नु पऱ्यो, घरमा फर्मेट बनाएर फेयरली प्र्याक्टिस गर्ने है, रफली हावातालले प्लिज प्र्याक्टिस नगर्नुहोस्। ल अब यति गरेपछि यहाँ तपाईँले लेख्नुपर्छ total operating expenses, operating expenses भनेर लेख्ने। अपरेटिङ एक्सपेन्सेस के हो? एउटा ए भनेको जेनरल एडमिनिस्ट्रेटिभ, बी भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन। ल यो र यो जोडौँ, 2,51,000 र 60,000 जोडौँ, 2,51,000 भइहाल्यो प्लस 60,000, ल 60,000 यो हुन्छ 3,11,000। कति यहाँनिर लेख्ने है, यसको ठ्याक्कै यहाँ मुनिपट्टि लेख्ने, यसको सिधा 3,11,000। अब यो टोटल अपरेटिङ एक्सपेन्सेस खर्च हो नि, खर्च भन्ने बित्तिकै ब्राकेट युज गरिदिइहाले हुन्छ के, केही फरक पर्दैन। अहिले गर्नु छ भने गरे नि भयो, नभए हामीले यहाँ अपरेटिङ एक्सपेन्सेसलाई लेस लेखिसकेका छौँ, यहाँ माइनस गर्ने हो, नभए ब्राकेट युज गर्नुभयो नि हुन्छ है, लेस गर्ने आइटम भएर। ल अब त्यो 3,61,000बाट घटाउँ त, 3,61,000 माइनस 3,11,000, ल 3,11,000, ठिक छ। यो हुन्छ 50,000। कति? 50,000 हुन्छ घटाउँदाखेरि। मैले अघि भन्छ कि यहाँ ब्राकेट युज गर्नु छ भने गर्नुभयो नि हुन्छ। अनि यहाँनिर के लेख्ने भन्दाखेरि यहाँ लेख्ने तपाईँले इन्कम फ्रम अपरेसन यो लेख्नुहोस्। अब यो इन्कम फ्रम अपरेसन लेखिसकेपछि यहाँनिर लेख्नुहोस् add other incomes and gains, gains भने त्यही प्रफिट है, अरू आम्दानी तथा नाफाहरू। अब यो आम्दानी नाफाहरू कहाँ खोज्ने भन्दाखेरि तपाईँले खोज्नुपर्छ ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा हेरेर। डेबिटमा खर्च हुन्छ भने क्रेडिट साइडमा आम्दानीको कुरा हुन्छ। अब खोजौँ कुन कुन छ, धेरै छैन। सेयर क्यापिटल त लायबिलिटिज, 5% लोन पनि लायबिलिटिज, सेल्स अघि लेखिसक्यो, कमिसन अर्न भनेको छ, कमिसन कमाएर 2,000को। अनि योसँग रिलेटेड यहाँ एडिसनल इन्फर्मेसनमा छ हेर्नुहोस्, कमिसन रिसिभेबल भनेर 20,000 दिएको छ। अब यो कमिसनसँग यो कमिसन रिसिभेबल, यो कमिसन अर्न भने कमिसन आइसकेको छ। अब यो कमिसन रिसिभेबल भनेको यो कमिसन आउन बाँकी, आउन बाँकी भनेको चिज, तिर्न बाँकी भनेको चिज जहिले पनि एड गर्ने। Due, outstanding, receivable, payable, unpaid, यो सबैलाई के गर्ने हो भन्दाखेरि एडिसनलमा दियो भने जहिले पनि एड गर्ने हो। प्रिपेड एडभान्स भनेर यसरी एडिसनलमा दियो भने चाहिँ के गर्ने, लेस गर्ने। बुझ्नु भएन? ल अब यहाँ लेखौँ अदर इन्कम एन्ड गेनमा सबभन्दा पहिला कमिसन अर्न भनेर लेख्नुहोस्, कमिसन अर्न है। तपाईँले अब यहाँ सिधै यहाँ लेखे नि हुन्छ एमाउन्ट, अनि कमिसन रिसिभेबल भनेर सिधै यहाँ लेखे नि हुन्छ, नभए कमिसन अर्न र त्यो कमिसन रिसिभेबल रिलेटेड हो नि, त्यही भएर यहाँनिर लेख्नुहोस् कमिसन अर्न 2,000 रुपियाँ, अनि यहीँनिर लेखिदिनुहोस् एड कमिसन रिसिभेबल भनेर दिएको छ हेर्नुहोस् एडिसनल इन्फर्मेसनमा कमिसन रिसिभेबल 20,000। अब यो दुईवटा जोडिदिनुहोस्, 20 र 2 22,000, ठिक छ। अब यो पछाडि हेर्नुहोस् अर्को इन्कम छै छैन। कमिसन अर्न पछाडि यो एकाउन्ट्स पेबल हो, यो करेन्ट लायबिलिटिज हो, यहाँ जाँदैन ब्यालेन्स सिटमा। अर्को मुनिपट्टि खोजौँ एडिसनल इन्फर्मेसनमा कुनै छ? छैन। इन्कमको कुरा भन्छ, इन्कम यही हो। अब यो 22,000 इन्कमलाई यतापट्टि ट्रान्सफर गरौँ 22,000, ठिक छ। नभए यहीँ पछि हिसाब गरेर यता ट्रान्सफर गरे पनि हुन्छ है, एउटै हो। ल अब यहाँनिर लेख्ने less other expenses and losses, अरू खर्चहरू तथा घाटाहरू। अब यो अदर एक्सपेन्सेस एन्ड लसेसमा राख्ने भने मेन आइटम भनेको दुईवटा हुन्छ खास। एउटा इन्ट्रेस्ट एक्सपेन्सेस जति, interest on loan, interest on debenture, interest paid, interest expenses, त्यो भनेको इन्ट्रेस्टको खर्च जति सबै यहाँ राख्ने। अर्को राख्ने भनेको जस्तै loss on sale of assets, कुनै एसेट्स बेच्दाखेरि घाटा भयो भने त्यो पनि यहाँ राख्ने, ठिक छ। अब हेर्नुहोस् हाम्रो यो क्वेसनमा यहाँ तपाईँलाई इन्ट्रेस्ट एक्सपेन्स भनेर 5,000 दिएको छ। अनि अघि नै मैले तपाईँलाई बुझाएको थिएँ यो 5% गर्दाखेरि 1 लाखको 5% गर्दा 5,000 हुन्छ, त्यही 5,000 ब्याज यहाँ तिरेको क्वेसनमा दिएको हो। भनेपछि तपाईँलाई यहाँ कुनै पनि हिडन एडजस्टमेन्ट क्वेसनमा दिएको छैन, त्यही भएर सिधै इन्ट्रेस्ट एक्सपेन्स भनेर लेख्नुहोस्। इन्ट्रेस्ट एक्सपेन्स यो एउटा मात्र छ, कति हजार? 5,000। लेस गर्ने आइटम भएर तपाईँले यहाँ ब्राकेट युज गर्नुभयो नि हुन्छ, सजिलो हुन्छ अहिले। अनि यो 5,000 एउटा मात्र आइटम छ नि त, अरू केही पनि छैन, यसलाई यतापट्टि ट्रान्सफर गर्नुहोस्। ल नभए यहाँ एउटा मात्र छ भनेपछि तपाईँले इन्ट्रेस्ट एक्सपेन्स भनेर सिधै यहाँ 5,000 ब्राकेटमा राखे पनि हुन्छ है, यहाँ नदेखाएर एउटा मात्र भएर है। नभए यसरी गर्नुहोस् यहाँ, ठिक छ। यसरी प्रेजेन्ट गर्दा नि हुन्छ। यी इन्कम जति यता गयो, के अरे एक्सपेन्सेस जति यता गयो। अब यो लेस गर्नु पर्यो, यो माथिकोलाई एड गर्नु पर्यो भनेर बुझ्नको लागि एक्सपेन्सलाई चाहिँ ब्राकेट युज गर्नुहोस् लेस भने भएर, अनि यो एड भनेको भएर यो चाहिँ पोजिटिभ भयो, ब्राकेट युज नगर्नुहोस्। अब गर्नुहोस् योबाट हिसाब। ल 50,000 प्लस 22,000 माइनस 5,000, ल 5,000 लेख्ने 67,000, यहाँ लाइन तान्ने 67,000, 67,000 पोजिटिभ है, यो 67,000 के हो? पोजिटिभमा आएको हो, त्यही भएर यहाँ लेख्नु पर्यो नेट इन्कम। अब के लेख्ने? फर the year लेख्ने कि बिफोर ट्याक्स लेख्ने भन्यो भने प्लिज क्वेसन हेर्नुहोस् राम्रोसँग। क्वेसनमा यहाँ प्रोभिजन फर इन्कम ट्याक्स या कहिलेकाहीँ इन्कम ट्याक्स एक्सपेन्सेस भनेर यसरी दिएपछि यहाँ लेख्नुहोस् नेट इन्कम बिफोर ट्याक्स। तर यही क्वेसनमा यो provision for income tax, income tax expense भनेर त्यो ट्याक्सको कुरा दिएन भने यसलाई नै तपाईँले के लेख्ने? Net income for the year भनेर लेख्ने, बुझ्नुभयो? अब यहाँ त ट्याक्स दिएको छ, ट्याक्सलाई के गर्ने? लेस गर्ने हो। लेस लेख्नुहोस्, यहाँ लेख्नुहोस् provision for income tax. अब यहाँ कति पर्सेन्ट भनेको छ भन्दाखेरि एट 30%। ल गरौँ 30%। कसको 30% गर्ने? 67,000को। ल गरौँ 67,000को इन्टु 30 डिभाइड बाई 100, 20,100 हुँदो रहेछ है त। 20,100, 20,100, ठिक छ। ल 20,100 है, यो हाम्रो के? Provision for income tax. अब यो 20,100 67,000सँग घटाउनु पऱ्यो नि त, यो आयो 46,900, 46,900। यसलाई भन्छ net income after tax, यो भयो। अब खास हामीले यही नेट इन्कम आफ्टर ट्याक्ससम्म गर्ने हो, यहीँनिर डबल लाइन क्लोज गर्ने, फर्मेट क्लोज गरेर सिधाउनु पर्ने हो खास। तर यो क्वेसनमा एक दुईवटा एक्स्ट्रा कुराहरू गर्नुपर्छ तपाईँहरूले। अब हेर्नुहोस् यहाँ के भनेको छ, हेर्नुहोस् त लास्टमा फिफ्थ नम्बरमा नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर यहाँ दिएको छ, हेर्नुहोस् 20%। अब यो त खास हामीले एनएफआरएसमा मात्र पढाएको थियौँ, यता मल्टी स्टेपतिर त पढाएको थिएन। अब यहीँनिर यो नन कन्ट्रोलिङलाई पनि एनएफआरएसमा गरे जस्तो गरेर यहाँ पनि तपाईँले नन कन्ट्रोलिङ इन्ट्रेस्टलाई राख्ने। नन कन्ट्रोलिङ इन्ट्रेस्ट 20% हुन्छ भने ओनर अफ the company कति हुन्छ भन्यो भने 80% है। नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको 50%भन्दा कम होल्ड गर्ने सेयर होल्डर भनौँ न, सिम्पल भन्नुपर्दा एकदम थोरै पर्सेन्ट होल्ड गर्ने सेयर होल्डरलाई हामी भन्छौँ नन कन्ट्रोलिङ इन्ट्रेस्ट। यो 20% छ भने ओनर अफ the कम्पनीको हुन्छ 80%। यहाँ 30% दियो भने ओनर अफ the कम्पनीको हुन्छ 70%, 70%। अब यहाँ 20% छ नन कन्ट्रोलिङ इन्ट्रेस्टको, त्यही भएर यहाँ के गर्ने यो पछाडि भन्यो भने धेरैजनाले यो कुरा सोधेको, सोध्नुभएको पाइन्छ, स्पेसली कमेन्ट बक्समा, त्यही भएर मैले यो क्वेसन गरिरहेको छु। नेट इन्कम आफ्टर ट्याक्स यो जुन निस्किन्छ नि, यो लेखेपछि यहाँ लेख्ने नेट इन्कम बाँड्ने हो कि, यहाँनिर यसरी लाइन तानिदिनुहोस् अनि यहाँनिर लेख्ने भाग लाउने मात्र हो यो नाफालाई। नेट इन्कम एट्रिब्युटेबल टु भनेर लेख्ने, एट्रिब्युटेबल भनेको बाँडियो भने कि यो नेट इन्कम बाँडियो अरे, नेट इन्कम एट्रिब्युटेबल टु भनेर लेख्ने। अनि यहाँनिर लेख्ने ओनर अफ the company, अनि यहाँ मुनिपट्टि लेख्ने अघि नैको कुरा नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर लेख्ने, ठिक छ। अब क्वेसनमा भर्खर देखाएको थिएँ नन कन्ट्रोल इन्ट्रेस्टको भाग कति, 20%, 20% गर्ने। अब यो 20% हुन्छ भने ओनर अफ the company कति हुन्छ, 80%। अब कसको 80% भन्दा यही जुन अघि नै नेट इन्कम आयो नि, यसको यहाँ 80% गर्ने 46,900को, 20% गर्ने कसको, 46,900को। अब यो नाफा जुन छ टोटल 46,900 नेट इन्कम, यसको 80% भाग लाएर यहाँ राख्ने, 20% भाग लाएर यता राख्ने। यति हो हिसाब हामीले एक्स्ट्रा गर्नुपर्ने। के कारणले? नन कन्ट्रोलिङ इन्ट्रेस्ट आएको कारणले। ल 80 divide by 100 into 46,900, 46,900, यो आयो 37,520 है। अनि अर्को आउँछ 20% गर्दाखेरि 20 divide by 100 into 46,900, यो आउँछ 9,380, 9,380, ठिक छ। बुझ्नुभयो नि? यो दुईटालाई हामीले के गर्यौँ, भाग लगायौँ है। अब यति गरेपछि तपाईँले के बुझ्नु पर्यो, नन कन्ट्रोलिङको भागमा नाफा यति भयो, ओनर अफ the कम्पनीको भागमा नाफा यति भयो। अब यो ओनर अफ the कम्पनीको नाफा जुन छ नि 37,520, यसलाई रिटेन अर्निङ भनेर जुन लेख्छौँ नि ब्यालेन्स सिटको, त्यहाँनिर स्टक होल्डर्स इक्विटीभित्र रिटेन अर्निङमा यो लेख्ने, अनि त्यही स्टक होल्डर्स इक्विटी या सेयर होल्डर्स इक्विटीकै भित्रपट्टि नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेर छुट्टै टपिकमा लेख्ने कति, 9,380। यो रिटेन अर्निङको भागमा राख्ने, यो नन कन्ट्रोलिङ इन्ट्रेस्टको भागमा राख्ने। कुन ठाउँमा भन्दाखेरि ब्यालेन्स सिटको लायबिलिटिजमा स्टक होल्डर्स इक्विटी यानि कि सेयर होल्डर्स इक्विटी लेख्नुहुन्छ नि, त्यहाँनिर गएर तपाईँले राख्ने। अब योभन्दा नेक्स्ट भिडियो सेकेन्ड पार्टको भिडियो ब्यालेन्स सिटमा आउँदाखेरि मैले त्यो सल्भ गरेर पनि तपाईँलाई देखाउने नै छु। अब यो भिडियो अलिकति लेन्दी भएको कारणले मैले 2 पार्टमा ल्याएको हुँ है, प्लिज यसलाई अलिकति ख्याल गर्नुहोला। अब यहीलाई नै म नेक्स्ट पार्टमा कन्टिन्यू गर्छु। यो भिडियो कस्तो लाग्यो होला प्लिज लाइक कमेन्ट गर्न नबिर्सनुहोस् र आफ्नो साथीलाई सेयर गर्न नबिर्सनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोस्। न्यू भिडियोको नोटिफिकेसन तपाईँले पाइहाल्नुहुन्छ आफ्नो डिभाइसमा। पार्ट 2 को लागि प्रतीक्षा गर्नुहोस् र पार्ट 1 पार्ट 2 मिलाएर हेर्नुहोस् है। पहिला पार्ट 1 हेर्नुहोस् अनि मात्र पार्ट 2 हेर्नुहोस्, नभए बुझिँदैन। हस् त, thank you everyone, bye bye, take care.